ओके ल ओसिप ओगो है। सानब आन्जन मित उइसेङ छाङबी भनेको छ। सानब आन्जन औद्योगिक सुरक्षा र उइसेङ भनेको चाहिँ सरसफाइ होइन, सरसफाइ सम्बन्धी चाहिँ उपकरणहरू रे है। यो सम्बन्धी हाम्रो टपिक रहेको छ। हेरौँ। अब ग्रामरमा चाहिँ तपाईँलाई के छ त भन्दा नुन नुन अनि उन्देरो छ होइन, ने अनुसार भन्ने खालको। उल्थेनिका भनेको छ, एकोले भन्ने ग्रामर छ। अब हामी पालो पालो हेर्छौँ। ल पहिले यहाँ सुरु गरौँ। 교육 받는 대로 안전대를 작용하세요 भनेर भनेको छ। 교육 받는 대로 होइन। अब यो उन्देरोको चाहिँ कस्तो छ भने यो सर एकचोटि अलिकति मात्र हेर्नु होला, अनि त्यसपछि हामी यता आउँछौँ। ओके ल, सिम्पल प्रेजेन्ट टेन्समा चाहिँ थोङसा र हित्ता अवस्थामा चाहिँ हाम्रो सिम्पल प्रेजेन्ट टेन्समा चाहिँ नुन्देरो लाग्छ, भवेलिनी भयो भने कन्सेन्टिङ भयो नि होइन। अब पास्टमा चाहिँ के हुने भयो त? पास्टमा चाहिँ तपाईँको अब एडजेक्टिभको त पास्ट हुँदैन होइन। अब तपाईँको फाचिम छ भने चाहिँ तपाईँको के हुने भयो त? फाचिम छ भने चाहिँ उन्देरो हुने भयो, फाचिम छैन रिउल लर्निङ छ भने न्युन्देरो हुने भयो है। अनि हिङसामा चाहिँ के छ त तपाईँको? हिङसा चाहिँ यो चाहिँ प्रेजेन्टै हो, उन्देरो अनि अर्को चाहिँ न्युन्देरो भन्ने चाहिँ ग्रामर चाहिँ प्रयोग गर्नुपर्छ हिंसा छ भने है त। ल जस्तो यहाँ हेर्नु भने फान्जाङनिमी अब नाउनमा चाहिँ फेरि देरो मात्र लगायो भने चाहिँ नाउनमा पनि तल दियो होला अनुसार भन्ने खालको होइन। फान्जाङनिमी हानुन्देरो तारा हो, म्यानेजरले गरे अनुसार चाहिँ फलो गर्नुहोस्। आन्जन खेउक सिगाने, आन्जन खेउक सिगाने अब सुरक्षित तालिमको समयमा फेउनुन्देरो भनेको सिके अनुसार होइन। फोगोरुल छाग्यासे हो, सेफ्टी चाहिँ के त ए अनुसार ने अनुसार। अब यो चाहिँ त्यहाँ अब कन्टेन्ट आए अनुसार चाहिँ तपाईँले लगाउनु पर्ने हुन्छ होइन।
अनि त्यही भएर त।
आछिम होई सिगाने, आछिम बिहानको चाहिँ होई भनेको चाहिँ हाम्रो मिटिङको समयमा चाहिँ थिरुन्देरो सुने अनुसार होइन। ओनुरुन छाकबल हाल्के मान्ने हो, आज चाहिँ के त काम गर्ने कुरा चाहिँ धेरै छन् भन्ने चाहिँ मिनिङ भयो। ल त्यस्तो गाह्रो छैन, अब अगाडि जाउँ। अनि अहिले आएपछि हामी पढौँला। औमा चाहिँ तपाईँको आन्जन छाङबी सुरक्षित उपकरणहरू, त्यसपछि आन्जन सुरक्षित उइसेङ छाङबी सरसफाइका साधनहरू। मुनुवा र छङ्गुवा छ तपाईँको छिसी फेउजी भने चाहिँ निर्देशन दिने चिन्हहरू।
Network problem.
खाङ्जे भनेको चाहिँ जबरजस्ती भयो। अब यसमा चाहिँ खाङ्जे हेन्दोङ भनेको चाहिँ अब यसमा चाहिँ तपाईँले अनिवार्य रूपमा, अब जबरजस्ती नभनौँ, यसमा चाहिँ अनिवार्य कम्पलसरी होइन, कम्पलसरी चाहिँ गर्नुपर्ने क्रियाकलापहरूको चाहिँ।
Network problem.
ए Dinesh नपढ त, अहिले एकछिनमा पढाउला। खाङ्जे हेङदोङ भनेको चाहिँ अनिवार्य रूपमा गर्नुपर्ने क्रियाकलापको चाहिँ चिन्हहरू रे होइन। 학습 목표मा जानुभयो भने फोगुए 총류와 खिनुनुल मारालसित फोगु त्यो सेफ्टी औजारहरूको छोङ्न्यु प्रकार र खिनुन त्यसको विशेषताहरूको बारेमा चाहिँ मारलसित भन्न सकिन्छ। छाकबे फेरिहान फो छाङबे, छाकबे काममा चाहिँ आवश्यक पर्ने फो सेफ्टी उपकरणहरूको सम्बन्धमा मुदको सोधेर जवाफ दिन सकिन्छ भनेर भनेको छ। आन्जन छाङबे जाउँ। सुरक्षित औजारहरूमा चाहिँ खोङथोङ छाङबी, खोङथोङ आन्जन छाङबी। अब यो चाहिँ खोङथोङ, अब यो खोङथोङको अर्थ चाहिँ खोङथोङ जम भनेर आउँछ चाहिँ कहिलेकाहीँ। खोङथोङ जम भनेर समान पक्ष भनेर आउँछ, समान पक्ष होइन। अब खोङथोङ भनेर चाहिँ समान हो, समान नभनेर चाहिँ सेम समान पक्ष नभनेर यसमा चाहिँ तपाईँले सामान्य भनेर भन्नु होला होइन, सामान्य। खोङथोङ आन्जन छाङबी सामान्य सुरक्षाका औजारहरू अथवा इक्विपमेन्टहरू है के के रहेछन् हेर्नु है त। खोङथोङ आन्जन छाङबीहरूमा चाहिँ आन्जन मो सेफ्टी हेलमेट टाउकोमा लाउने है। त्यसपछि आन्जन भयो के हो त सेफ्टी छाङ्गा पन्जा होइन। मो भने मोजा होइन त, मोजा ए मोजाको मो त हो नि। आन्जनको आन्जन भइहाल्यो, मोको मोजाबाट मोजा, आन्जन छाङ्गा होइन। यतापट्टि आन्जन वा सेफ्टी सुज, छाकबोक काम गर्दा लाउने ड्रेस होइन। अनि आन्जन्ते सेफ्टी बेल्ट, यो चाहिँ माथिबाट माथिको तपाईँको अर्को ठाउँ भनेर काम गर्ने बेला लगाउने तपाईँले लगाउने बेल्ट भयो। अब यो चाहिँ कस्तो रहेछ भन्दा यो पाँचवटा आन्जनमो, आन्जन छाङ्गाप, आन्जनवा र आन्जन्ते र छाकबोक चाहिँ तपाईँको खोङथोङ आन्जन छाङ्बी रहेछ। यो चाहिँ सामान्य सुरक्षित औजारहरू रहेछ है, अथवा इक्विपमेन्टहरू रहेछ। अब हेरौँ थुक्वा आन्जन छाङ्बी। थुक्वा भनेको चाहिँ विशेष सुरक्षाका चाहिँ उपकरणहरू है। यो चाहिँ विशेष भयो, अघिनको चाहिँ फरक छ है। भोलि पर्सि इक्जाममा कहिले काहीँ विशेष र तपाईँको चाहिँ खोङथोङमा चाहिँ के हो त ख्वाङ्गे इन गसुल खोरुसिप्सियो भनेर आउन सक्छ है, झुक्किनु भएन। अब हामीले अहिले भर्खर पढ्लाको चाहिँ के हो त माथि पढेको चाहिँ खोङथोङ भयो, सामान्य भयो भने अहिलेको पढेको चाहिँ तपाईँको चाहिँ यो विशेष खालको चाहिँ विशेष सुरक्षा उपकरणहरू है। हेरौँ है त यसमा के के भन्छ। नोन्याक भनेको हामीले कृषिमा चाहिँ छर्ने कीटनाशक औषधिहरू होइन। फाङ्जे बोक भनेको छ। अब कृषिमा चाहिँ कीटनाशक औषधि छर्ने बेला चाहिँ प्रयोग गर्ने ड्रेस, यसलाई के भन्छ नोन्याक फाङ्जे बोक भनेर भन्छ है। त्यसपछि छुक्सान भनेको पशुपालन है, छुक्सान भनेको पशुपालन, पशुपालनमा छुक्सान छाको बोक। अब यो चाहिँ पशुपालन गर्दाखेरि चाहिँ लगाउने चाहिँ ड्रेस भनेपछि पशुपालनको काम गर्दा लगाउने ड्रेसलाई चाहिँ छुक्सान छाको बोक भन्दो रहेछ होइन। भनेपछि यो कस्तो हुन्छ नुन्याक फाङ्जे बोकले चाहिँ के गर्दछ भन्दा तपाईँ कीटनाशक औषधि छर्किने बेला, मल छर्किने बेला चाहिँ यो ड्रेस लगाउनु भयो भने चाहिँ तपाईँलाई चाहिँ के त केही असर नपार्ने भयो है। छुक्सान छाको बोकान के हो त विभिन्न अब तपाईँहरू मलहरू सफाइ गर्नु पऱ्यो, त्यहाँ दाना दिनु पऱ्यो, दुनियाँथरी गर्नु पऱ्यो त्यो पशुपालनहरूलाई। त्यो बेला चाहिँ तपाईँको सेफ्टीको लागि लाउने ड्रेसलाई के भन्यो छुक्सान छाको बोक भनेर भन्यो है। त्यसपछि यतापट्टि आउनुभयो भने आनमेन भनेको चाहिँ हाम्रो फेस हो है, हाम्रो फेसको भागलाई चाहिँ आनमेन भन्छ। आनमेन फोगो भनेको चाहिँ हाम्रो फेस मास्क भनेर भन्छ यसलाई। हाम्रो अगाडिको फेसलाई चाहिँ के हो त सेभ गर्ने, सुरक्षा गर्ने औजारलाई चाहिँ आनमेन फोगु भनेर भन्छ है। त्यसपछि योङजप मेयन भनेर भनेको छ। अब तपाईँको वेल्डिङ गर्दा लगाउने चाहिँ के हो त मास्कलाई चाहिँ के भन्छ योङजप मेयन भनेर भन्छ है। त्यसपछि फोआङ्यङ, अब फोआङ्यङ भनेको आङ्यङ भनेको चस्मा भयो, फोआङ्यङ भनेको फो भनेको सुरक्षा भन्दा है, फो हो, फोको यो फो आएको छ, फोआङ्यङ भनेको चाहिँ सुरक्षित चस्मा है। त्यसपछि तपाईँ धुलोहरूबाट बच्न पर्यो भने तपाईँले कस्तो मास्क लगाउनु पर्यो फान्जिन मास्क होइन, फान्जिन मास्क, फान्जिन मास्क फुन्जिन होइन, फुन्जिन मन्जीहरू होइन हो यो है। अब तपाईँको यो जिन भनेको छ नि, यो जिन, जिन भनेको चाहिँ यो फुन्जिनको जिन आएको फाङ, यो अक्षरहरू अब यस्तो धेरै हेर्नु त टन्नै हुन्छ नि। फाङ्जी हादा, फाङ्जी हादा भनेर पढाएको थिएन, फाङ्जी, फाङ्जी हादा होइन, फाङ्जी हादा भनेको रोक्नु होइन, रोकथाम गर्नु भनेर पढाएको थियो नि होइन, रोकआउट गर्नु। केलाई रोकआउट गर्ने भन्दा उयो फुन्जिन धुलोलाई रोकआउट गर्ने के रहेछ त मास्क, फान्जी त्यहाँबाट चाहिँ फान्जिन मास्कु भने हो क्या है। धुलोलाई रोकआउट गर्ने मास्कलाई के भन्छ फान्जिन मास्क है। फुन्जिन र मन्जी भनेको के त धुलो है। त्यसपछि यहाँ थोक भनेको विष हो क्या खासमा, थोक भनेको चाहिँ विषालु, विषालु विष होइन, विषालु ग्यासहरूलाई चाहिँ थोक भनेर भन्छ होइन। अनि तपाईँको फाङ थोक मास्कको भनेको चाहिँ त्यो विषालु ग्यासहरू, विषालु पदार्थहरूलाई चाहिँ रोक्ने मास्कलाई चाहिँ के भन्छ तपाईँको फान्दोक मास्क भनेर भन्यो है। त्यसपछि सोङ्गी मास्क भने, सोङ्गी भनेर चाहिँ अब त्यो के भन्छ त्यसलाई, लाइनवाला क्या। अब यो चाहिँ हामीलाई चाहिँ कस्तो भने यो सास फेर्नलाई सजिलो बनाउने होसु पाइप जडित चाहिँ मास्कलाई के भन्छ सोङ्गी मास्कु भनेर भन्छ। सोङ्गी मास्क भन्छ पाइप जडित मास्क, जसले चाहिँ हामीलाई सास फेर्न चाहिँ सजिलो बनाउँछ। जस्तो तपाईँहरू मुखमा अक्सिजन लगाएको बेलामा तलपट्टि के हो त पाइप जोडान गरेर हुन्छ नि, अनि त्यही जोडेको अनुसार चाहिँ हामी के हो त श्वास प्रश्वास गर्छौँ नि, हो त्यसलाई के भन्यो सोङ्गी मास्कु भन्यो है। पिक्चरहरू याद गरिदिनु होला। अब खिउमागे भनेर हेर्नु, यो चाहिँ एकदम नरम हुन्छ है, अनि यो चाहिँ हाम्रो कानमा छिराउने हो हामीले होइन, घुसार्ने हो। त्यो गर्दा के हो त आवाज अलिक कम, आवाजहरू के चर्को आवाजमा चाहिँ हामी के हो त चर्को आवाजबाट चाहिँ हामी अलिक बच्न सक्छौँ।
सुनित।
त्यसलाई के भन्यो खिउमागे। खिउ भनेको, खी भनेको कान होइन त, कान खिउ, खी भनेको कान होइन, माक्ता खिउ भनेको कान, खी भनेको कान, माक्ता भनेको रोक्नु होइन, माक्ता भनेको रोक्नु हो। खिउमागे भनेको कान, कानमा चाहिँ रोक्ने, के रोक्ने आवाज रोक्ने भनेपछि खिउमागे भनेको चाहिँ कानमा आवाज रोक्ने वस्तु रहेछ क्या होइन। खिउ खी थप्के, खी थप्के भनेको कानलाई चाहिँ थप्ता भनेको छोप्नु होइन त, कानलाई छोप्ने भनेको के हो त खिउ थप्के, यसले चाहिँ कानलाई छोप्ने भयो, यो चाहिँ कानभित्रै छिराउने भयो होइन। खिउमागे चाहिँ खिउ थप्के चाहिँ के हो त कानलाई हाम्रो यो हामीले यो के भन्छ हेडफोनहरू सुन्दाखेरि प्रयोग गर्छौँ नि त, त्यस्तै भयो है। यो चाहिँ के त भयो तपाईँको खिउ थप्के भयो है।
त्यसपछि अर्कोमा जाउँ। छिनेङ हादा भनेको कुनै काम के हो त सञ्चालन भइरहनु भनेको है। ओके, छिनेङ हादा भनेको चाहिँ कुनै पनि काम के हो सञ्चालन भइरहनु, प्रोग्रेस भइरहनु भन्नु खोजेको है। ल यताबाट जाउँ। खिरिमुल फोगो थेवाहरू अनुसार माथिको अनुसार जानु पर्यो। उलरुल आन्सय प्रयोग गर्नुहुन्न अरे है। छिगुम सुल के हो अहिले चाहिँ के त प्रयोग गर्नेछु भनेको योङजपमेङ होइन, योङजपमेन यो होइन। अब यो चाहिँ सबै अब यो अनुसार चाहिँ हामीले कण्ठ गर्नुपर्छ ल। अब यो चित्र अनुसार योङजप मेयनुल आन्सयो वेल्डिङ मास्क चाहिँ प्रयोग गर्नु हुँदैन। छिकुम सुल्के हो अब चाहिँ प्रयोग गर्नेछु होइन। फोगु मोदु छागिङ फोगु सेफ्टी चाहिँ सबै प्रयोग गर्नुभयो अरे होइन। यो के हो यो आन्जन भयो होइन, आन्जन भयो, आन्जन भयो सेफ्टी सुज चाहिँ आन्जन वा मान सिनुमेन थियो, सेफ्टी सुज मात्र लगायो भने हुन्छ नि अघि भनेर सोधिरहेको छ है उसले। जाउँ, यो चाहिँ क्यु थप्के है, क्यु माग्यो भने ठेडी भयो, क्यु थप्के भयो नि यो क्यु थप्के। यो चाहिँ हाम्रो कान चाहिँ ठ्याक्क पछाडि छोप्ने होइन। क्यु थप्के रोल छाक्ने हाँस्यो, क्यु थप्के अब कान छोप्ने चाहिँ के हो त प्रयोग गर्नुहोस् भनेर भनेको छ। अनि उसले के त नै आलियसुम्निदा भनेर भन्छ होइन। क्यु थप्के यो चाहिँ आन्जनमो भइहाल्यो होइन। आन्जनमो सेफ्टी हेलमेट रुल आन्सर प्रयोग गर्नुहुन्न रे नि छिगम शुल्क हो प्रयोग गर्नेछु रे होइन। ल अब ग्रामर आइसक्यो हाम्रो। मुनपप इलमा नुन अथवा उन धेरै छ। प्रयोग गर्ने तरिका पहिला हेरिहालौँ पहिला। यसमा चाहिँ के छ भने ग्रामर चाहिँ नुन उन देरो नुन थोङसा हेङसा पुथ भव एजिटिभमा लाग्ने हो पुथ अतन हेङमिना कुनै कार्य वा साङ्थे वा कुनै कार्य वा साङ्थे अवस्थाको अवस्था चाहिँ थोङ्गे लागे भनेको थोङ्गे हाल्दा भनेको एकै समान रूपमा एकल रूपमा होइन। थोङ्गे हाल्दा भनेको सेम हुनु, एकल हुनु, समान रूपमा भनौँ, समान रूपमा चाहिँ अथवा एकल रूपमा उमेरुल नाथानेन्दा भनेको छ। अर्थलाई चाहिँ के गर्छ अरे भन्दाखेरि तपाईँको नाथानेन्दा दर्शाउँछ अरे होइन। भनेपछि के भन्नु खोज्यो भन्दा भव र एजिटीमा लगाएर चाहिँ कुनै कार्यको अथवा अवस्थाको चाहिँ थोङ्गैले आगे समान रूपमा चाहिँ के हो त यसले अर्थलाई चाहिँ जनाउँछ भनेर भन्यो। अब यहाँबाट हेरौँ हामी प्रयोग गर्ने तरिका चाहिँ कस्तो छ भन्दा यसको सिम्पल प्रेजेन्ट टेन्समा गइयो भने चाहिँ हेङजेमा चाहिँ कस्तो छ भने थोङसा भव र एजिटिभ सरी भव र तपाईँको चाहिँ इतारप्ता एजिटिभ भयो भने भवकै सूत्र लाग्छ। हेङजेमा चाहिँ अब भवेल इन्डिङ भयो भने कन्सोनेन्ट भयो भने एउटै लाग्ने भयो नुन्देरो नुन्देरो मारादा होइन, मारा नुन्देरो। अब यसलाई चाहिँ के गर्यो त मारा नुन्देरो आधा भिएसटी प्लस नुन्देरो गर्यो होइन, भिएसटी प्लस नुन्देरो गर्यो। त्यसपछि अब पास्टमा आयो, पास्टमा चाहिँ फाचिम छ भने उन्देरो इल्गुन्देरो पढे अनुसार होइन। अनि फाछिम छैन भने चाहिँ अथवा रिउल लर्निङ छ भने नुन्देरो मात्रै गर्नु पऱ्यो, फेउ नुन्देरो सिके अनुसार भन्ने भयो होइन। त्यसपछि हेउङसामा जानुभयो भने चाहिँ फाछिम छ भने अब उन्देरो गर्ने भयो, अब सिम्पल प्रेजेन्ट टेन्समै प्रयोग गर्ने भयो। यो चाहिँ फाछिम छ अथवा छैन र रिउ लर्निङ छ भने नुन्देरो प्रयोग गर्नु पऱ्यो है। अब हेजी अब हेउङसाको चाहिँ अब पास्टमा हुँदैन, पास्टमा राख्दैन, थोक यो चाहिँ भवको मात्र हुने भएन। अब हेर्नु हामी अलिकति मुन पास्टमा प्रयोग भएको छ भवको चाहिँ तपाईँले पास्टमा प्रयोग भएको छ भने चाहिँ तपाईँले उन र न्युन नखोज्नु पऱ्यो है। अब प्रेजेन्टमा छ भने चाहिँ नुन खोज्नु पऱ्यो होइन त, यसरी खोज्नु पऱ्यो, न्युन दिएर खोज्नु पऱ्यो। अब तपाईँले पास्टमा यसलाई प्रयोग गर्न मिल्छ त मिल्दैन, यो के हो त प्रेजेन्टमा हो, यो के हो त पास्टमा हो, यसरी जानु पऱ्यो है। अब हेर्नु त फान्जाङनिमी हानुन धेरै म्यानेजरले भने अनुसार तारा आस्यो फलो गर्नुहोस् होइन, भने अनुसार गर्नु पऱ्यो है, नियम अनुसार गर्नु पऱ्यो। आन्जन खेउक सिगाने औद्योगिक सरी सुरक्षित तालिमको समयमा फेउनुन्देरो सिके अनुसार। अब तपाईँले के गर्ने भन्दाखेरि सिम्पल प्रेजेन्ट टेन्समा छ भने अब फान्जाङनिमी हानुन्देरो भन्ने अनुसार भनेर नेपाली मिनिङ लगाइदिनु होला। अनि आन्जन खेउ सिगाने सुरक्षित तालिमको समयमा फेउनुन्देरो सिके ए अनुसार गर्नु पऱ्यो क्या। त्यो त्यो चाहिँ सिकिसकेको छ नि, त्यही भएर सिके अनुसार 보구를 सेफ्टी चाहिँ के हो त 착용하세요 प्रयोग गर्नुहोस्। त्यसपछि के भन्छ? आछिम होई सिगाने बिहानीको मिटिङको समयमा थुरुनुन्देरो सुने अनुसार ओनुरुन छाकब हालके मान्ने हो। आज चाहिँ काम गर्ने कुरा धेरै रहेछ नि भने होइन। बिहान चाहिँ के भनेर छ, काम आज धेरै छ भने त्यही अनुसार चाहिँ के हो त काम चाहिँ धेरै छ भन्ने कुरो थाहा पायो। मेङसावा हमके साङ हाल्दैनौँ नामपदसँग चाहिँ सँगै प्रयोग गर्ने भन्छ। मेङसा प्लस देरो मात्र प्रयोग गर्न सकिन्छ। अब अनुसार मात्र भन्नु यसमा चाहिँ अनुसार मात्र भन्नु भने नेपालीमा। सलमेङ्स भनेको व्याख्या गर्ने पत्र होइन। सलमेङ्स भनेको कुनै पनि कुराको एक्सप्लेन गर्ने पत्र, त्यसलाई के भन्छ सलमेङ्स भनेर भन्छ। अब क्याटलग पनि भन्न सकिन्छ। सलमेङ्स व्याख्या गर्ने पत्र अनुसार चाहिँ के हो त मान्द्रसय बनाएर सलमेङ्स त्यसको के हो त विवरण पत्र होइन, त्यसको व्याख्या पत्र जे जे छ त्यो अनुसार चाहिँ के हो त मान्द्रसय बनाए भनेर भनेको छ। अब हामीले गर्नुपर्छ आलमाजन गसुल खोल्ला मुन्जाङल वानसँग हाँस्यो भने चाहिँ हेरौँ। फेउदा भनेको सिक्नु, नावा इत्त भनेको निस्कनु आउनु, छिसी आधा निर्देशन दिनु, योगु आधा माग गर्नु होइन। यो के हो त माग गर्नु भएन। थिमजाङ निमी के होला त छाकबुल छिनेङ हाँस्यो छिसी होइन, छिसी छिसी हान्देरो थिमजाङनीले चाहिँ छिसी हान्देरो निर्देशन दिए अनुसार के गर्नुहोस्, काम चाहिँ के हो त सञ्चालन गर्नुहोस्। उहाँहरूले चाहिँ जे निर्देशन दिनुभएको छ त्यो अनुसार चाहिँ के गर्नुहोस्, काम सञ्चालन गर्नुहोस्। खोगेगी योगु आधा होइन माग गर्नु, योगु हानन्देरो योगु हान देरो। खोगेको भनेको कस्टमरले चाहिँ माग गरे अनुसार होइन, उहाँहरूले के माग गर्नुहुन्छ त्यो माग गरे अनुसार जेफुमोल मान्दुसे हो प्रोडक्ट बनाउनुहोस्। यहाँ चाहिँ कस्टमरले के माग राख्नु भएको छ, माग राखिसक्नु भएको छ, उहाँहरूले जे माग राख्नु भएको छ त्यो माग राखिसकेको आधारमा चाहिँ के गर्नुहोस्, जेफुम चाहिँ बनाउनुहोस् रे। खोगेगी योगु हानन्देरो अब कस्टमरले चाहिँ माग गरे अनुसार जेफुमोल मान्दुसे बनाउनुहोस्। छाकब छिसिसए, छाकब छिसिसए भनेको काम गर्ने निर्देशन पत्रमा नावाइत्ता छिसियादा नावाइत्ता होइन, नावा अब इत्ताको चाहिँ के हुन्छ त, इत्ता भनेको एडजेक्टिभ हो, त्यही भएर यसलाई चाहिँ सिम्पल प्रेजेन्ट टेन्समै प्रयोग गर्नु पर्यो। यसलाई चाहिँ इन्नुन्देरो गर्नु पर्यो, नुन्देरो राख्नुपर्छ नि त है। इत्ता अप्तामा सधैँ नुन्देरो हुन्छ है। भनेपछि छाकब छिसिए कामको विवरण पत्रमा नावा इन्नुन्देरो आए अनुसार छाकबुल यसुन्दा काम गरेँ अथवा कामको चाहिँ छिसिस निर्देशन पत्रमा चाहिँ निस्किए अनुसार चाहिँ काम चाहिँ गरेँ भन्नु पर्यो। आन्जन खेउगेछ, आन्जन खेउ सुरक्षित तालिमबाट फेउदा भएन, फेउनुन्देरो सिके अनुसार, फेउन्देरो सिके अनुसार फोगोरो छाग्ने सेफ्टी चाहिँ के हो त प्रयोग गर्नुहोस्। आन्जन खेउमा के सिक्नु भएको थियो त्यो अनुसार चाहिँ के हो त सेफ्टी चाहिँ प्रयोग गर्नुहोस् भन्ने चाहिँ यसको अर्थ भयो। तल छ 작업이 끝나면 안전교육 자료에 나와 있는 대로 보고를 정리하세요. 작업이 끝나면 काम सकियो भने 안전교육 자료에 सुरक्षित तालिमको मेटेरियल्समा 나와 있는 대로 निस्किए अनुसार फोगोರು सेफ्टी चाहिँ के गर्नुहोस्, 정리하세요. तपाईँले व्यवस्थापन गर्नुहोस्। त्यसपछि जानु होला 안전교육 시간에 अब सिकेको छैन, 안전교육 भइहाल्यो। 시간에 त्यही गर्नु माथि गर्नु फेउनुन्देरो फेउन फेउ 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 फेउदा होइन, फेउदा फेउन फेउन फेउन्देरो सिके अनुसार 안전 장비를 착용하세요. सुरक्षित उपकरणहरू प्रयोग गर्नुहोस्। 작업 계획서 कामको चाहिँ सरी 계획서 ओके 작업 계획서에 कामको चाहिँ 계획서 भनेको चाहिँ योजना पत्र होइन, योजना पत्रमा आए अनुसार गर्नु पर्यो नि यसमा नि। नावा इन्नुन्देरो निस्किए अनुसार छाकबोल आगो इस्मिदा काम गरिरहेको छु। 판장님이 기계를 작동 시켰습니다. होइन, 반장님이 उसले बताए अनुसार भन्नु परेन। मालसुम हाँसिदा, मालसुम हासिदा गरौँ, हासिन हासिन देरो है, हासिन देरो मालसुम हाँसिदा गर्नु पऱ्यो। अब अलिकति रेस्पेक्ट गर्नु पऱ्यो नि त। मालसुम हाँसिदा गर्नु पऱ्यो। हादाबाट हाँसिदा, हाँसिदाको दा हटेर न अनि देरो होइन। मालसुम हासिन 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 मालसुम हासिन देरो कुराका भन्नुभए अनुसार भन्नु फान्जाङनिमी मालसुम हासिन देरो फान्जाङनिमीले चाहिँ भन्नुभए अनुसार 기계를 작동 시켰습니다. मेसी चाहिँ सञ्चालन गरेँ भनेर भन्दैछ है। अब थेवा इलमा जाउँ। अझै 안전 교육 시간에 배우는 대로 हिजो चाहिँ सुरक्षित तालिमको समयमा 배우는 대로 सिके अनुसार 필요한 보구를 आवश्यक पर्ने सेफ्टीहरू 정확히 भनेको क्लियरली स्पष्ट रूपमा 착용해야 돼요 प्रयोग गर्नुपर्छ होइन। 정확히 भनेको जहाँ लगाउनु पर्ने हो त्यही प्रपरली भन्नु परेछ होइन, प्रपरली। ल अझै 안전 교육 시간에 हिजो चाहिँ सुरक्षित तालिमको समयमा 배우는 대로 सिके अनुसार 필요한 보구를 आवश्यक पर्ने फोगु सेफ्टी औजारहरूलाई 정확히 भनेको प्रोपरली जसरी लाउनु पर्ने त्यसरी नै 착용해야 돼요 प्रयोग गर्नुपर्छ। 오늘 용접 작업을 할 때 आज चाहिँ 용접 वेल्डिङको काम गर्ने बेलामा 필요한 보구가 뭐지요? आवश्यक पर्ने औजारहरू के के हो भन्दैछ। सेफ्टी औजारहरू के के हो अरे? 용접 작업 할 때는 अब वेल्डिङको काम गर्ने बेलामा 용접면 भनेको सेफ्टी मास्क होइन, त्यो वेल्डिङ गर्दा लाउने मास्क र साथै 안전 장갑을 सेफ्टी पन्जा चाहिँ के हो त 착용해야 돼요 प्रयोग गर्नुपर्छ। भनेपछि के चाहिने रहेछ? 용접면 하고 안전 장갑 है। 맞아요 ठिक हो रे। 그리고 호흡용 보구도 꼭 착용하세요.
맞아요.
호흡용 보구 भनेको 호흡 भनेको चाहिँ हामीले सास प्रश्वास गर्न चाहिँ प्रयोग गरिने सेफ्टी औजार है। हो होहु ब्योङ फोगु तो कोक 착용하세요 अनिवार्य रूपमा प्रयोग गर्नुहोस्। यो चाहिँ हामीले सास फेर्न चाहिँ सजिलो गर्ने औजार पनि अनिवार्य रूपमा प्रयोग गर्नुहोस् भने होब्योङ फोगु भन्छ होइन। नेहाल किसिम त हजुर बुझेर। छाकप छ भने काम गर्नुभन्दा अगाडि हाङसाङ सधैँ फोगोरुल 확인하세요। फोगु चाहिँ के गर्नुहोस्? चेक जाँच गर्नुहोस्। 안전 교육을 받는 대로만 सेफ्टी तालिम चाहिँ प्राप्त गरेको अनुसार मात्र 하면 गऱ्यो भने मात्र 사고를 예방할 수 있어요। दुर्घटना चाहिँ रोकथाम गर्न सकिन्छ अरे। 칼로 씨는 안전 교육 때 무엇에 대해서 배웠어요? अब 안전 칼로 씨ले चाहिँ 안전 교육मा चाहिँ के को बारेमा चाहिँ सिक्नुभयो त भन्दा 안전 교육의 시간에 배우는 대로 필요한 보구를 होइन फोगु를 정확히 착용해야 돼요. 오늘 भनेपछि उसले के गरेर फोगुहरूको बारेमा चाहिँ के गरेर छ चाहिँ फोगु 착용 होइन। 칼로 씨는 안전 교육 때 보호구 होइन 보호구 착용 होइन 착용 칼로 씨는 안전 교육 때 보구 착용 착용 착용한 착용 착용하다 착용한 음, 보구 칼로 씨는 안전 교육 때 보구를 보구 착용 यसलाई के भन्नु पर्यो? नाउन पऱ्यो नाउन फोगु 착용한 대해서 भन्नु भएन। फोगु 착용 대해서 गर्नु पऱ्यो। ल यसरी हा हटाइदिनु पऱ्यो। फोगु 착용 대해서 व्यवसाय गरेर फोगुको चाहिँ प्रयोगको बारेमा चाहिँ सिक्नुभयो भन्न सकिन्छ है। आधा नराख्नु होला। फोगु 착용 대해서 व्यवसाय भन्न सकिन्छ है। त्यसपछि 칼로 씨가 착용해야 하는 보구는 뭐예요 भनेर चाहिँ उसले चाहिँ के गर्नु पऱ्यो? 용접면 होइन एउटा 용접면 용접면하고 용접면과 안전장갑 है 안전 장갑 장갑을 장갑을 착용해야 돼요 भन्न सकिन्छ है। र छिसिदेन 표현मा आउनु होला। छिसिदेन 표현을 활용하여 भएपछि भन्छ 판장님이 말씀하시다 भन्छ। 판장님ले चाहिँ त्यो कुराकानी भन्नुभयो। सोमी सियामादा आवाज चाहिँ कडा छ, के लगाउनु भन्नुभयो भन्दा क्युमागे फोगु मोदु छाक्यङ हेचियो। फोगु चाहिँ सबै प्रयोग गर्नुभयो नि अघि नै। 판장님이 말씀 하신대로 म्यानेजरज्यूले चाहिँ भनेअनुसार चाहिँ 착용했어요। 오늘 작업은 소음이 심할 거예요। आजको काम चाहिँ सोम आवाज चाहिँ सिमाल गयो, सिमाल गयो भनेको छ। एकदमै के त अत्यधिक हुनेछ होइन, आवाज चाहिँ अत्यधिक हुनेछ। ख्युमागेदो 착용하세요। ख्युमागे पनि लगाउनुहोस्, तपाईँ जानु पऱ्यो। फोगु मोदु 착용했지요। सबै प्रयोग गर्नुभयो भन्नु पर्छ। ने 판장님 भने जस्तो 안전 교육 시간에 배우는 대로 गर्नु पऱ्यो है। 배운 대로 सिके अनुसार 착용했어요। प्रयोग गरेँ भन्नु पऱ्यो। 오늘 작업은 आज काम चाहिँ 먼지가 많을 거예요 गर्नु पऱ्यो है। 먼지가 मान्थाबाट 많을 거예요। धेरै 먼지 धुलो चाहिँ धेरै हुनेछ भन्नु पऱ्यो होइन। मास्क त 착용하세요। यो क्युमाको ठाउँमा के राख्नु पऱ्यो? मास्क। मास्क त 착용하세요। मास्क के गर्नुहोस्? प्रयोग गर्नु, मास्क पनि प्रयोग गर्नुहोस् भन्नु पऱ्यो है। अब फारम छ सिकाइरहेको छ यसले। यो सबको एकै ठाउँमा राखेर प्रोनाउन्सिएसन गर्नुपर्ने छ। 합성해서 및 파생어에서 앞 낱말이나 अब संयुक्त स्वरहरूमा होइन, संयुक्त स्वर भनेको अब यो दुईटालाई चाहिँ एउटै बनाएर गर्ने। संयुक्त स्वरहरूमा चाहिँ आप नादमारिना, आप नादमाल भनेको चाहिँ अगाडिको शब्द र वा छप्थुसाए कुथी कुछि छाङ उमिगो थि नादमारिना छप्मिसाए छौम छौम छरी छौम छ। अब पहिलो शब्दहरू चाहिँ यहाँ हेर्नु है, जस्तो यसको इ यता इ भनेको छैन, अथवा या इ या य यो उ इन होइन, यो अगाडि आउने यो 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 भन्नु खोजेँ है। शब्दहरूको खेङ्वेनु न न्यु न सोरेरो छम्गा हाय न सोरी चाहिँ वृद्धि भएमा चाहिँ नलाई चाहिँ के गर्नु पर्यो तपाईँले? अब जेरोमा लगाउनु नि न्या न्य नु न्यु रो फारम भन्दा होइन। यी त्यही बेलामा आप उम्छरे 그 차음은 같은 위치에서 나는 비음으로 समान्तर स्वर चाहिँ के त प्रोनाउन्सिएसन हुन्छ अरे है। ल हेरौँ है त। अब जसो अब यसमा के गर्नु पर्यो? अब यसलाई चाहिँ नबनाउनु पर्यो, क्यन्निप गर्नु पर्यो, केन्निप है। क्यन्निप भनेको यहाँ नाम आएन फेरि त्यो, यसलाई चाहिँ क्यत इफ गर्नु भएन है, तपाईँले केन्निप भनेर प्रोनाउन्स गर्नु पर्यो है। केन्निप लेख्ने चाहिँ यही नै हो होइन, धेरै हुँदैन वर्डहरू, यो दुई चारवटा वर्ड यस्तो आयो भने तपाईँले चाहिँ अब यस्तो कन्ठै पनि गर्न सकिन्छ होइन। केन्निप भने चाहिँ के भन्दाखेरि तपाईँ साङ्गेसाल खाने बेलामा प्रयोग गर्ने पात हो। ए ठ्याक्कै हाल ओके, सिलामको पात है, सिलामको पात झुसै झुस हुन्छ नि होइन, सिलामको पात, यो सिलामको पात हो, यो सिलामको पात हुन्छ, यो सिलामको पात साङ्गेसाल खाने बेला चाहिँ त्यो मासुसँगै बेरेर खाइन्छ है। सिलामको पात एकदमै प्रयोग हुन्छ यो। अनि अर्को छ माङ्गिल। अब ग त के भयो त, यहाँ नआएपछि के हुन्छ हेर्नु है, जेरो ठाउँमा नराख्नु पर्यो, निल हुन्छ, ग र नजुत्दा के हो त, यो चाहिँ के त ङ हुन्छ कि ङ, माङनिल हुन्छ है, माङनिल होइन। माङनिल भनेको चाहिँ श्रम, श्रम भनेको चाहिँ माङनिल है। त्यसपछि कोन्निप भनेको चाहिँ अब कोत भनेको फुल, फुलको पात भने जस्तै भयो चाहिँ कोन्निप। अनि सोदोङयाक भनेको चाहिँ यो चाहिँ हामीले के सरसफाइ गर्ने औषधि हो होइन, सोदोङयाक। सोदोङयाक भनेर प्रोनाउन्सिएसन कस्तो आउँछ, सोदोक याक होइन कि सोदोङन्याक है, सोदोङन्याक, यो जेरो ठाउँमा नगर सोदोङन्याक होइन। अनि अर्को छ सेङनेङ फिल, ल हेर्नु है सेङनेङ फिल, ग चाहिँ के त यो यहाँ न भन्छ, यो चाहिँ ङ भन्छ होइन, सेङनेङ फिल। अब सेङनेङ फिल भनेको चाहिँ के त, सेक भनेको चाहिँ कलर भयो, प्रोनाउन्सिएसन यस्तो आयो कलर, कलरवाला यङ फिल भनेको पेन्सिल होइन त, यो चाहिँ कलर पेन्सिल भन्नु पऱ्यो क्या। सेङनेङ फिल भनेको चाहिँ के त कलरवाला पेन्सिल होइन। अनि अर्को चाहिँ नेबोक न्याक होइन, नेबोङ न्याक छ। नेबोङ न्याक भनेको चाहिँ नेबोक भनेको चाहिँ हाम्रो शरीर भित्री रोगहरू लागेको बेलामा चाहिँ खाने औषधिलाई चाहिँ के भन्छ नेबोङ न्याक भनेर भने है। अब यो धेरै छैन, यो दुई चारवटा हो, यिनीहरूलाई चाहिँ अलिकति तपाईँहरूले प्रोनाउन्सिएसन गर्न अलिकति यसो हेरेर गरिदिनु होला, अरू त समस्या पर्दैन है। त्यसपछि अब जाउँ नेक्स्ट।
ओईमा छ आन्जन उइसेङ छाङ्बी भन्छ। आन्जन भनेको सुरक्षित होइन, सुरक्षित, उइसेङ भनेको सरसफाइ, छाङ्बी भनेको चाहिँ उपकरण होइन। सुरक्षित सरसफाइ सम्बन्धी चाहिँ उपकरणहरू अथवा औजारहरू के के रहेछ हेरौँ। यसमा नि के दिएको छ तपाईँको थुक्वा आन्जन छाङ्बी छ, स्पेसल सुरक्षित उपकरणहरू है। यसमा हेरौँ हल्का। मुरु फोदे भन्छ, मुरु भनेको घुँडा, फो भनेको सुरक्षा गर्ने होइन। मुरु फोदे भनेको चाहिँ घुँडा हाम्रो घुँडाहरूलाई चाहिँ के त सुरक्षित गर्ने औजार होइन। अब चाहिँ निप्याड भनेर लेखेको छ है। अनि खुम्यङ छोकी भनेको चाहिँ, खुम्यङ छोकी, छोकी भनेको अब हामीले त्यो के भनेको थियौँ, स्टककोट भनेको थियौँ। खुम्यङ छोकी भनेको चाहिँ लाइफ ज्याकेट क्या होइन। हामी पानीमा पौडिने बेला नि यो लाएर अब हामी कहिलेकाहीँ यसो घुम्न गयो भने यो लाइन्छ नि त होइन। यो चाहिँ अब लाइफ ज्याकेट पानीमा डुब्छ भनेर डुब्नेबाट बचाउने। ओबुन छाङ्गा भनेको छ, यो चाहिँ आगोहरूले चाहिँ नपोल्ने छाङ्गा है। अब आगो त्यो रापहरूमा चाहिँ नपोल्ने छाङ्गालाई के भन्यो, ओबुङ छाङ्गा होइन। यो चाहिँ तपाईँलाई हिटहरूबाट चाहिँ जोगाउने भयो यसले। छल्तान फान्जी छाङ्गा, छल्तान फान्जी छाङ्गा भनेको चाहिँ यो चाहिँ काट्नमा चाहिँ रोक्ने, काट्नबाट बचाउने पन्जा है। अब यो पन्जा लगायो भने चाहिँ के हो त, काट्नमा चाहिँ के हो त अलिक सेभ गर्ने रहेछ है। छल्तान भनेको कटिङ हो नि त होइन। कटिङलाई चाहिँ के हो त, फाङ्जी भनेको फाङ्जी हाल्दा भनेको त रोकथाम होइन त, रोक्ने हो। अब कटिङलाई चाहिँ रोक्ने पन्जा अरे क्या होइन। अनि अर्को फाङ्सु आप्छिमा, आप्छिमा भनेको चाहिँ के हो त, हाम्रो एप्रोन भन्छौँ नि होइन। छिमा भनेको स्कर्ट भयो, आप्छिमा भनेको चाहिँ एप्रोन होइन। अनि कस्तो एप्रोन हो त यो, सु भनेको पानीलाई होइन है। फाङ भनेको यो सबै फाङ्जी आधा हो है, फाङ्जी आधा रोकथाम गर्ने, रोकआउट गर्ने भन्ने मिनिङवाला। सु भनेको त वाटर भनेर हामीले पढिसकेको छौँ, सु भनेको होइन, नेङसु होइन, ओन्सु, ओन्सु होइन। यो सु सबै के त पानी, अर्को होन्सु के के पनि थियो होइन, सबै होसु होइन, यो सबै आयो भने सुसु आयो भने पानी हो क्या होइन। भनेपछि पानीलाई चाहिँ रोक्ने, पानीलाई चाहिँ रोक्ने के हो त, आप्छिमा भनेको स्कर्ट। भनेपछि हाम्रो शरीरमा चाहिँ पानी चाहिँ भित्र नचोस् भनेर रोक्न लगाउने लुगालाई के भन्दछ, फाङ्सु आक्छिमा, वाटरप्रुफ एप्रोन है। अनि लेम्फु भनेर हाम्रो टाउकोमा राख्छ क्या यो लेम्प राखेर चाहिँ यसो हेर्ने क्या, लेड लेम्फु भनेको छ है। लेम्फु भनेको अब त्यो लाइट। तलपट्टि आउनुभयो भने आन्जनमो छरेन आन्जनमो, छरेन भने चाहिँ करेन्टहरू नलाग्ने है, करेन्ट चाहिँ प्रवाह नहुने होइन, करेन्टबाट चाहिँ बचाउने के हो त, सेफ्टी हेलमेट है। छरेन छाङ्वा यो पनि के हो त, करेन्टहरूबाट चाहिँ के त बचाउने, छरेन भन्ने बित्तिकै करेन्ट भन्नु होला, करेन्टबाट चाहिँ बचाउने के हो त, जुत्ता, यो बुट भन्नु, छाङ्गा भनेको चाहिँ बुट हो है, बुट। त्यसपछि छरेन छाङ्गा यो नि के हो त, अब हामीलाई करेन्ट सरेन्ट काम गर्दा करेन्टहरू नलागोस् भनेर चाहिँ लगाइने पन्जा है। छरेन योङ फोगु, अब यो चाहिँ के हो त, करेन्ट जन्ने चाहिँ करेन्टबाट चाहिँ बचाउने के हो त, फोगु सेफ्टीहरू के के भन्यो भन्दा के भन्यो यसले यहाँ भनेको छैन है। के हो त भन्दा छरेङम फोगु भने के रहेछ त भन्दा हामीले छरेङ छरेङ भनेको के हो त, करेन्ट चाहिँ नलाग्ने भनेर भन्यो। अब यसले भन्दैछ छङ्गीगा मोमुरो हुरुनुन गसुल मागाजुनुन छाङबिरे। छङ्गी भनेको इलेक्ट्रिसिटी चाहिँ, मोमुरो भनेको हाम्रो शरीरतिर चाहिँ, हुरुदा भनेको बग्नु होइन, हुरुनुन गसुल भनेको बग्ने कुरालाई चाहिँ मागाजुन भनेको रोकिदिने होइन, माग्ता भनेको के त ब्लक गर्नु होइन त, मागाजुन भनेको ब्लक गरिदिने के हो त, छाङ्गी भनेको उपकरण। त्यसलाई के भन्दो रहेछ, छरेन फोगु भन्दो रहेछ है। छरेन फोगु भनेको के रहेछ त भन्दा छरेन यङ फोगु भनेको के रहेछ भन्दा हाम्रो शरीरमा चाहिँ इलेक्ट्रिसिटी चाहिँ के त करेन्ट चाहिँ नलाओस् भनेर चाहिँ सेफ्टी गर्ने औजारहरू रहेछ। यसलाई अब कोरियनमा के भन्यो, छङ्गीगा मोमुरो, इलेक्ट्रिसिटी चाहिँ शरीरतिर चाहिँ हुरुनुन बग्ने गसल कुरालाई मागाजुनुन ब्लक गरिदिने छाङ्बी उपकरण हो रे। त्यो चाहिँ के हो त, छरेङयोङ फोगु है। तलपट्टि आउनु भने अब आज।